नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ समय अर्थात् टाइमको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ समय अर्थात् टाइम। र आजको यस कक्षामा हामी के के सिक्छौँ भन्दाखेरि समयका एकाइहरूको एक अर्को एकाइसँग तुलना कसरी गर्ने त्यो बारेमा सिक्छौँ। दोस्रो भनेको समयको गुणन र भाग कसरी गर्ने र तेस्रोमा हामी केही प्रश्नहरूको उत्तर गरेर देखाउँछौँ। ल अब सुरु गरौँ है त। र हामी चित्रमा देख्न सक्छौँ यो घडी हो र यो घडीमा के हुन्छ भन्दाखेरि यो पातलो सुई छ जुन, यसलाई सेकेन्डको सुई भनिन्छ, सेकेन्डको सुई। यो मोटो अलि छोटो सुईलाई के भनिन्छ? घण्टाको सुई र यो सुईलाई भनिन्छ मिनेटको सुई है। र अब सेकेन्ड भनेको के हो, घण्टा भनेको के हो र मिनेट भनेको के हो, के के हुन्छ त भन्दाखेरि जस्तै यो 12 देखि 1, 1 देखि 2 जति होस्, यसमा कतिवटा हुन्छ धर्का? 1 2 3 4 5 6 7 8 9 10 वटा, जम्मा 1 2 3 4 5 6 7 8 9 10 वटा धर्का हुनु पर्यो 12 देखि 1 सम्म जाँदाखेरि है। र यसरी नै 1 देखि 2 जाँदा पनि त्यस 10 वटा धर्का, 2 देखि 3 जाँदा पनि 10 वटा धर्का हुन्छ है। अब हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो पातलो सुई छ, यो सेकेन्डको सुई हो र यो पातलो सुई यो एक सर्कल पुरा गर्दा भन्नुको अर्थात् एक राउन्ड यहाँबाट जस्तै यहाँ 3बाट सुरु भएर 3मै आयो भने एक राउन्ड घुम्दाखेरि कति पुरा हुन्छ भन्दाखेरि 60 सेकेन्ड भनिन्छ। त्यसलाई के भन्छ? 60 सेकेन्ड। र 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ। भन्नुको अर्थात् यो पातलो सुई एक राउन्ड यसरी घुम्दाखेरि यो मिनेटको सुई, यो सानो सुई हामीले अघि बनाएको थियो 1 2 3 4 5 6 7 8 9 10, यो पातलो सुई एक राउन्ड घुम्दाखेरि यो सुई के हुन्छ, जस्तै यहाँ थियो भने कहाँ पुग्छ? यहाँ पुग्छ 60 सेकेन्डमा। भन्नुको अर्थात् यो एक राउन्ड घुम्दाखेरि यो जुन सुई छ, यो सुई यहाँ थियो भने यहाँ पुग्छ, यहाँ थियो भने यहाँ पुग्छ, एक स्थान यता सर्छ है। त्यसलाई हामी के भन्छौँ? 1 मिनेट। यो सुई एक स्थान सर्नु भनेको 1 मिनेट हुनु हो। त्यसरी नै 10 स्थान सर्नु भनेको 10 मिनेट। र 6मा थियो, यदि यो सुई 6मा थियो र अब 7मा पुग्यो भने कति मिनेट गयो? 10 मिनेट गयो भनेर बुझ्नु पर्यो। त्यसरी नै यदि यो सुई 8मा थियो, 8बाट 10मा गयो भने कति बुझ्नु पर्यो? 20 मिनेट गयो भनेर बुझ्नु पर्यो। यो 8 देखि 9 भनेको 10 मिनेट, 9 देखि 10 भनेको 10 मिनेट, त्यसैले जम्मा 20 मिनेट हुने भयो। र यो भयो सेकेन्ड र मिनेटको तुलना। अब यसरी नै यो जुन मिनेटको सुई छ, यो मिनेटको सुई एक राउन्ड घुमेर यहीँ आइपुग्दा कति समय भइसकेको हुन्छ? 1 घण्टा। भन्नुको अर्थात् 60 मिनेट बराबर 1 घण्टा हुन्छ। 1 घण्टा भन्नुको अर्थात् यो सुई एक राउन्ड यसरी घुमेर यहाँ आइपुग्दाखेरि यो सुई चाहिँ के हुन्छ? एक स्थान सर्छ। र यो सुई एक स्थान सर्नु भनेको 1 घण्टा हुनु, यो सुई एक स्थान सर्नु भनेको 1 मिनेट हुनु हो, यो सुई एक स्थान सर्नु भनेको 1 घण्टा हुनु हो, र यो सुई एक स्थान सर्नु भनेको 1 सेकेन्ड हुनु हो है। यो कुरा याद गर्नु पर्यो। यो 1 आवर, यो 1 मिनेट र यो 1 सेकेन्ड, तीनटा सुईको बेग्ला बेग्लै एकाइ छ। र अब हामी एकअर्काको तुलना गरेर हेर्छौँ र के के थाहा छ भन्दाखेरि अब हामीले के के याद गर्नु पर्यो भन्दाखेरि 60 सेकेन्ड यानि 60 सेकेन्ड बराबर 1 मिनेट हुन्छ है। अनि 60 मिनेट भनेको 1 घण्टा हुन्छ। 60 मिनेट भनेको 1 घण्टा, यानि 1 घण्टामा कति हुन्छ? 60 मिनेट हुन्छ। त्यसरी नै एक दिनमा कति घण्टा हुन्छ त भन्दाखेरि 24 घण्टा हुन्छ। एक दिन भनेको 24 घण्टा हुन्छ। यसरी नै एक महिना, एक महिनामा कति दिन हुन्छ त? 30 दिन हुन्छ। एक महिना भनेको 30 दिन। र एक वर्ष भनेको 12 महिना, 12 महिना हुन्छ। यसरी नै एक दशक भनेको 10 वर्ष हुन्छ। अनि अर्को भनेको एक शताब्दी, एक शताब्दी भनेको चाहिँ 100 वर्ष। नभए हामीले 100 वर्ष नलेखेर 10 दशक लेख्न सक्छौँ है। भन्नुको अर्थात् 1 मिनेटमा 60 सेकेन्ड, 1 घण्टामा 60 मिनेट, 24 घण्टामा एक दिन, 30 दिनमा एक महिना, अनि एक वर्षमा 12 महिना, एक दशकमा 10 वर्ष, एक शताब्दीमा 10 दशक। र यो कुराहरू हामीले याद गर्नु पर्यो। हामीले जब कुनै समस्याको समाधान गर्नुपर्ने हुन्छ, समयसँग सम्बन्धित केही समस्याहरूको समाधान गर्दाखेरि हामीलाई यो विभिन्न एकाइहरू चाहिने हुन्छ। त्यसैले हामीले सबैले यो के गर्नु पर्यो? याद गर्नु पर्यो। र मेरो पछि पछि भन्नुहोला, 1 मिनेट 60 सेकेन्ड, 1 घण्टा 60 मिनेट, एक दिन 24 घण्टा, एक महिना 30 दिन, एक वर्ष 12 महिना, एक दशक 10 वर्ष, एक शताब्दी 10 दशक। ल अब हामीले यो कुरा जान्यौँ। अब अर्को कुरा हेर्छौँ। अब हामी समयलाई कसरी गुणा गर्ने र कसरी भाग गर्ने बारेमा छलफल गर्छौँ। प्रश्न छ, गुणन गर 2 वर्ष 7 महिना 16 दिनलाई 4 ले। अब यसमा गुणन गर्नलाई पहिला वर्ष, महिना र दिनलाई यसरी लेखौँ। र यहाँ वर्ष भनेको 2 छ, त्यसैले 2, महिना 7 छ, त्यसैले 7 र दिन 16 छ, त्यसैले 16 इन्टु 4 गर्नु पर्यो। अब यहाँ हेरौँ, यो 16 दिनलाई 4 ले गुणा गर्दाखेरि 16 4 64 हुन्छ हैन। 16 ले गुणा गर्दाखेरि 64 हुन्छ, 6 4 24 को 4, 4 1 4, 5 6 2 अनि 6 भयो। अनि त्यसरी नै 4 ले 7 लाई यसलाई गुणा गर्दाखेरि 28 र यहाँ अझै गुणा गर्दाखेरि 4 2 8 हुने भयो हैन। र अब हामीले के याद गर्नुपर्छ भन्दाखेरि यो 8 भनेको वर्ष हो, यो 28 भनेको महिना हो र यो 64 भनेको दिन हो। अब दिनलाई महिनामा बदलिन्छौँ। एक महिनामा 30 दिन हुन्छ हैन त। त्यसै 2 महिनामा 60 दिन हुन्छ र यहाँ हेरौँ 64 दिन छ भनेपछि कति दिन बाँकी रह्यो त? 4 दिन बाँकी रह्यो हैन। अब 4 दिन, यो 64 दिन भनेको 2 महिना 4 दिन हुने भयो हैन, किनभने 2 महिना भनेको 60 दिन अनि अरू 4 दिन छ, 64 छ नि त, त्यसैले 4 दिन हुने भयो। भन्नुको अर्थात् 2 महिना 4 दिन। र यहाँ 28 महिना थियो, यहाँ माथि हेरौँ 28 महिना हो यो भनेको हैन, महिना भएको हुनाले 28 महिना भएको हुनाले यहाँबाट 2 महिना आयो भनेपछि हामीले के गर्नु पर्यो, यहाँ 2 महिना जोडिदिनु पर्यो। अब कति महिना भयो त? 30 महिना। यो वर्ष 8 नै छ है। यसरी नै यो 4 दिनको 4 दिनै रह्यो। अब महिनालाई पनि हामी केमा परिवर्तन गर्छौँ? वर्षमा। हामीलाई थाहा छ एक वर्षमा कति महिना हुन्छ? 12 महिना हैन, 12 महिना हुन्छ। अनि 2 वर्षमा 24 महिना। यहाँ तल हेरौँ हाम्रो कति छ? 30 छ हैन त। हामीले 3 वर्ष पुर्याउन सक्छौँ त। 3 वर्ष भनेको 36 महिना हुने भयो हैन, त्यसैले 3 वर्ष नपुग्ने भयो। र यो 30 महिनालाई हामी कति लेख्न सक्छौँ त भन्दाखेरि यसलाई 2 वर्ष 6 महिना, 2 वर्ष 6 महिना हैन त। किन भन्दाखेरि 2 वर्ष भनेको यो भनेको 24 महिना हो अनि यसमा 6 महिना जोड्दाखेरि 30 महिना हुन्छ हैन। र 30 महिना भन्नु र 2 वर्ष 6 महिना भन्नु एउटै हो। त्यसैले हामीले यसलाई 2 वर्ष 6 महिना भनेपछि यहाँ 6 हुने भयो। महिना त यहाँ माथि हेरौँ, यो त महिना मात्रै हो, महिना त कति छ? 6 भयो। अब यहाँ 2 वर्ष कहाँ जाने भयो? यता जाने भयो, 2 वर्ष यता जाने भयो, प्लस 2 र यो भयो 10। यहाँ अघि कति गएको थियो? यहाँ पनि यसरी हाम्रो 2 जोडिएको थियो हैन, 2 महिना यता लगेको थियौँ। त्यसरी अब के गर्यो? 2 वर्ष यता लग्यौँ र यसरी 10 वर्ष, यो भनेको 10 वर्ष 6 महिना अनि 4 दिन हुने रहेछ। यो माथि दिएको प्रश्नलाई हामीले 4 ले गुणा गर्दाखेरि कति आउने रहेछ? 10 वर्ष 6 महिना 4 दिन र यो नै हाम्रो उत्तर हो। दोस्रो प्रश्न छ, गुणन गर 6 घण्टा 40 मिनट 15 सेकेन्डलाई 5 ले। र यसलाई हल गर्नलाई पहिला घण्टा लेखौँ यहाँनिर, मिनट र सेकेन्ड। अब यसको तल लेख्नु पर्यो 6, यसको तल 40 र यसको तल 15 गुणा 5। अब यसलाई 15लाई 5 ले गुणा गर्दाखेरि यहाँ हेरौँ कति निस्किँदो रहेछ, 15 गुणा 5 हैन त। 5 5 25 भयो, यसको 5 यहाँ आयो, हातमा राख्यो 2, 5 1 5 र 2 जोड्दाखेरि 7 हुने भयो। भन्नुको अर्थ 5ले 15लाई गुणा गर्दाखेरि 75 हुने रहेछ र 75 लेख्नु पर्यो। अब 5ले 40लाई गुणा गर्नु पर्यो। 5ले 40लाई गुणा गर्दाखेरि 40 गुणा 5 लेख्ने, अनि यो भनेको कति हुन्छ? 5ले 0लाई गुणा गर्दाखेरि 0, अनि 5 इन्टु 4 भनेको 20 हुने भयो, त्यसैले 200 यानि 200 हुने भयो हैन। र अब हेरौँ 5ले 6लाई यसलाई गुणा गर्नु पर्यो। 5ले 6लाई गुणा गर्दाखेरि 30 हुने भयो हैन। अब हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो सेकेन्ड 75 छ, सेकेन्ड कति छ? 75। र हामीलाई के थाहा छ भन्दाखेरि यो सेकेन्ड भनेको 59 भन्दा धेरै हुनु हुँदैन, यो सेकेन्ड पनि 59 भन्दा धेरै हुनु हुँदैन, मिनट पनि 59 भन्दा धेरै हुनु हुँदैन। यो 59 भयो भन्ने बित्तिकै हामीले 59 भन्दा धेरै भनेको जस्तै 60 भयो भने 60 सेकेन्ड भनेको के हो त भन्दाखेरि 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ। त्यसैले 60 सेकेन्ड लेख्नुको बदलीमा हामी के लेख्छौँ? 1 मिनट लेख्छौँ। त्यसरी नै 75 सेकेन्डलाई हामी यहाँ कति मिनट लेख्ने हैन, र यही नै हामी सिक्छौँ। र यसलाई कसरी गर्ने भन्दाखेरि यो 75लाई 60 अलग्गै निकाल्ने हैन, 60 घटायो भने कति हुन्छ? 15 हुन्छ। भन्नुको अर्थात् एउटा 60 सेकेन्ड चाहिँ के भयो? मिनट भयो। भन्नुको अर्थात् एउटा 60 सेकेन्ड यता जानु भनेको 1 मिनट बढ्नु हैन। र त्यसो हुँदाखेरि यहाँ हामीले कति लेख्नु पर्यो? 15। यहाँ 15 सेकेन्ड मात्र गयो, अनि जुन रहेको 60 सेकेन्ड थियो हैन, हामीले 75 थियो, 75लाई 15 बनायौँ, अनि बाँकी 60 चाहिँ कहाँ गयो? उता मिनट हुन गयो। त्यसैले प्लस 1 गर्दाखेरि यहाँ कति भयो? 201 हुने भयो, किनभने यो 1 मिनट यहाँ थपियो हैन। अब यो जस्तो छ त्यस्तै बस्छ। अब फेरि यहाँ मिनट यति धेरै छ, 201 मिनट छ, र हामीलाई के थाहा छ भन्दाखेरि 60 मिनट बराबर 1 घन्टा हुन्छ।
त्यसैले अब 201 मिनेट छ, यसलाई हामीले 60 ले गुणा भाग गर्नुपर्छ। यसलाई हामीले 60 ले भाग गर्नुपर्छ। भाग गर्दा कसरी गर्ने भन्दाखेरि 6 1 भनेको 6 नै हुने भयो, 6 2 भनेको 12 हुने भयो र 6 3 भनेको 18 हुने भयो। त्यसैले हामीले भाग गर्दा 60 ले 3 पल्ट गर्दाखेरि कति हुन्छ? 180 आउँछ है। यसलाई हामी यहाँ यसरी गर्न पनि सकिन्छ, 60 गुणा 3 भनेको कति हुन्छ त भन्दाखेरि यो 3 ले 0 लाई मल्टिप्लाई गर्दाखेरि 0 हुने भयो, अनि 3 ले 6 लाई गर्दाखेरि 1 8 अर्थात् 18 हुने भयो हैन। त्यही कारणले 180। र अब 180 मा हामीले घटाउँ, कति रहने रहेछ? यो 1 बस्छ, यो 2 बस्छ है। र यो भयो, यो जुन 3 आएको छ यो घण्टा भयो, अनि यो के भयो? मिनेट भयो। भन्नुको अर्थात् हामीले यो जुन 201 मिनेट दिएको छ यसलाई हामीले के गर्यौं? 3 घण्टा 21 मिनेटमा परिवर्तन गर्यौं। यहाँ हेरौँ, यहाँ 201 मिनेट थियो, यसलाई हामीले के गर्यौं? 3 घण्टा 21 मिनेटमा परिवर्तन गर्यौं है त। भन्नुको अर्थात् अब यहाँ हामीले के लेख्छौँ? 21 मिनेट मात्र लेख्छौँ, किनभने हामीसँग 21 मिनेट मात्रै छ। बाँकी त के भयो? अब घण्टा भयो। यो के भयो? घण्टा भइसकेपछि हामीले कहाँ थप्नु पर्यो? यहाँ थप्नु पर्यो हैन त। यो 3 घण्टा भएपछि यसलाई यहाँ हाल्नु पर्यो। अघि मिनेट हुँदाखेरि यहाँ राख्यौँ, अब घण्टा भएपछि कहाँ जान्छ? यहाँ जान्छ हैन। घण्टा भएपछि यहाँ घण्टाको ठाउँमा जान्छ, मिनेट मिनेटको ठाउँमा जान्छ, सेकेन्ड सेकेन्डको ठाउँमा जान्छ हैन। त्यसैले अब हामीले यो सबै कुरा लेखौँ। र यहाँ हेरौँ, अब यो 201 बाट कति घण्टा गयो त? 3 घण्टा गयो, त्यसैले प्लस 3। यहाँ हेरौँ, यहाँ माथि देखाएको छ हामीले यी 3 घण्टा यहाँ भएको छ नि त हैन। त्यसै भएर 3 घण्टा यहाँ जान्छ, प्लस 3 भयो। अब भनेपछि यहाँ के बाँकी रह्यो त? यहाँ बाँकी रह्यो 21 मिनेट हैन त। मिनेट लेखिरहनु परेन किनभने यहाँ माथि छ मिनेट लेखेको, त्यसैले यहाँ 21 मिनेट भयो। र सेकेन्ड त अघि जति छ त्यति नै हो, 15 नै हुने भयो। र अब यहाँ चाहिँ कति हुने भयो? 3 30 थियो, अब यो 3 जोडेको हुनाले 33 हुने भयो। यो एउटा मात्रै 3 हो। कति लेख्छौँ त हामी यहाँ अब? 33, किनभने 3 जोडिएको छ। भन्नुको अर्थात् हामीले गुणा गर्दा कति आयो त? 33 घण्टा, 33 घण्टा 21 मिनेट र 15 सेकेन्ड आयो। र यो नै हाम्रो उत्तर हो। र यसलाई लेख्दाखेरि हामी छेउमा र सूत्रको रूपमा लेख्दाखेरि हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि 60 सेकेन्ड बराबर 1 मिनेट, 60 मिनेट बराबर 1 घण्टा। र यो नै प्रयोग गरेर हामीले के गर्यौँ? यो सबै समाधान गर्यौँ है त। अब हामी अर्को प्रश्न हेर्छौँ, जुन प्रश्नमा हामी अब भाग गर्न सिक्छौँ। यो गुणा गर्न सिक्यौँ हामीले हैन। अब हामी के गर्छौँ? भाग गर्छौँ। अब भाग गर्नलाई हामी के गर्न सक्छौँ भन्दाखेरि पहिला जेले भाग गर्ने त्यसलाई लेखौँ, 6 ले भाग गर्ने हो। त्यसैले अब यहाँ के लेख्न सक्छौँ भन्दाखेरि 13 छ, त्यसैले 13 लेख्ने, 13 वर्ष र यहाँ 7 महिना र 12 दिन, यसलाई यसरी राखौँ। अब हामीले भाग गर्नुपर्छ। जस्तै यो पहिला यसलाई भाग गर्ने, यो वर्ष भयो हैन, यो वर्ष भयो, यो महिना भयो र यो कति भयो? दिन भयो। र हामीले भाग गर्दा पाउने चिज पनि के हुन्छ? वर्ष, महिना, दिन। यहाँ हेरौँ, यो 6 ले 13 लाई भाग गर्नु पर्यो है। अब 6 ले 13 लाई भाग गर्दाखेरि हामीले 6 1 6 हुन्छ, 6 2 12 हुन्छ, त्यसैले 2 राख्नु पर्यो। र यहाँ कति भयो? 6 2 12 हैन, माइनस 12। अब यो घटाउने, यो भनेको 1 आउने भयो। र यता कति छ? यो 7 महिना छ, 7 हुने भयो, यो 12 दिन 12 दिनै भयो। यहाँ चाहिँ सुरु कहाँबाट गर्नु पर्यो? वर्षबाट सुरु गर्नु पर्यो। पहिला वर्षलाई भाग गर्ने है। अब यो 1 भयो, यो त 6 भन्दा सानो छ, यो माथि 6 छ, हामीले भाग गर्नुपर्ने चिज हैन, यो 6 भयो, यी 6 ले 1लाई त भाग जाँदैन। अब के गर्ने त भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि 1 वर्ष बराबर, यहाँ हेरौँ, यहाँ माथि 1 वर्ष भनेको 12 महिना हुन्छ, त्यसैले 6 ले यसलाई भाग जाँदैन। भन्नुको अर्थात् यो हामीले 1 वर्षलाई के गर्छौँ? 12मा चेन्ज गरेर यहाँ जोडिदिन्छौँ, प्लस 12। यो प्लस 12 यहाँ कहाँ गयो? 7मा जान्छ। र 7मा 12 जोड्दाखेरि कति भयो? 19 हुने भयो। भनेपछि अब कति महिना भयो? 19 महिना। अघि 7 महिना थियो, 7 महिनामा हामी कति जोड्यौँ? 12 जोड्यौँ। त्यसैले अब कति भयो? 19 महिना हुने भयो हैन। अब यहाँ त 12 को 12 नै छ, यो माथिकै लेखेको, यो जे छ त्यही नै लेखेको तल हैन। अब भने हामीले यसलाई भाग गर्नु पर्यो, कतिले? यो 6 ले। यो 6 ले कति के गर्नु पर्यो? भाग गर्नु पर्यो। र 6 ले कति जान्छ त? 6 1 6, 6 2 12, 6 3 18, यहाँ 19 छ भनेपछि 6 3 18, र यसरी 18 लेख्यौँ है। अब फेरि के गर्नु पर्यो? घटाउनु पर्यो। घटाउँदा माइनस गर्दाखेरि कति आउँछ? यहाँ 1 आउने भयो, यहाँ कति आउने भयो? 12 आउने भयो। अब फेरि यो त महिना हो, यहाँ भएको कुरा के हो? महिना हो। अब महिनामा कति दिन हुन्छ त? एक महिनामा कति दिन हुन्छ? 30 दिन हुन्छ। त्यसैले फेरि हामी के गर्छौँ? अघि जसो गरेको थियौँ त्यसै नै गर्छौँ, तर अब महिनालाई दिनमा परिवर्तन गर्छौँ। यो एक महिना भनेको 30 दिन हुन्छ। त्यसैले यहाँ अब 30 जोड्नु पर्यो। यहाँ 30 जोड्दाखेरि कति आउँछ? 42 आउँछ हैन, 42 आउँछ। त्यसैले अब फेरि हामीले यसलाई भाग गर्नु पर्यो 6 ले। अब 6 ले 42 लाई कतिपल्ट जान्छ त भन्दाखेरि 7 ले गुणा गर्दाखेरि ठ्याक्कै 42 हुन्छ। 42 र यो कति भयो? 0 हुने भयो घटाउँदाखेरि हैन। र भन्नुको अर्थ यहाँ माथि हेरौँ, यहाँ जे जे हामीले पाएको छौँ, जस्तै यो पहिलो पाएको भनेको के हो? वर्ष, भाग गर्दा पाएको कुरा वर्ष, अनि यो भनेको महिना र यो अन्तिमको भनेको दिन। र यो प्रश्नको उत्तर के रहेछ? 2 वर्ष 3 महिना 7 दिन। र हामीले उत्तर लेख्दा कसरी लेख्नु पर्यो? त्यसैले 13 वर्ष 7 महिना 12 दिन गुणा 6 भनेको बराबर कति हुने रहेछ? 2 वर्ष गुणा हैन 12 दिनलाई 6 ले भाग गर्दा हैन, डिभाइड बाई 6 गर्दाखेरि कति हुने रहेछ? बराबर 2 वर्ष 2 वर्ष 3 महिना र 7 दिन हुने रहेछ। र यसरी हामी उत्तर लेख्न सक्छौँ। र यो भयो गुणन गर्ने र भाग गर्ने विधि। अब हामी केही प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 4 मा छ, एउटा नलले एउटा ट्याङ्की यो मिक्स फ्र्याक्सनमा दिएको छ 1 1/2 घण्टामा भर्छ, त्यही नलले 5वटा ट्याङ्की कति समयमा भर्ला? र यो के को समस्या रहेछ? ट्याङ्कीको समस्या रहेछ। र तपाईहरुले को कोले ट्याङ्की देख्नु भएको छ? हात उठाउनुहोस् त। ओहो, धेरै हुनुहुँदो रहेछ है। अब हामी त्यही समस्या समाधान गर्छौँ। र पहिला यहाँ के लेख्नु पर्यो भन्दाखेरि एउटा के रहेछ यहाँनिर? एउटा ट्याङ्की रहेछ है। पहिला मैले एउटा यस्तो चित्र बनाएँ जसमा ट्याङ्की छ र यहाँ एउटा नल छ, नलबाट पानी आउँदैछ है। पानी आउँदाखेरि के भयो? यहाँ भरिँदैछ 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 भरिँदैछ। र यो ट्याङ्की भरिन कति टाइम लाग्छ? 1 1/2 आवर। अब 1 1/2 भनेको के हो? मिक्स फ्र्याक्सन लगाउँदाखेरि यो 2 इन्टु 1 प्लस 1 गर्नु पर्यो, भनेपछि के हुन्छ? 1 प्लस 1/2 गर्नु पर्यो। यो भनेको 2 प्लस 1/2, यो एलसिएम खोजेर गर्न सकिन्छ। यसको तल 1 लेख्ने अनि यो दुईटाको एलसिएम कति? 2 हुने भयो हैन। एलसिएम खोज्नलाई के गर्ने? 1 र 2 लाई यसरी लेख्ने। यसलाई कतिले भाग जान्छ त भन्दाखेरि 2 ले। यो 1 को 1 हुने हो, यो पनि 1 हुने भयो। 2 ले 2 लाई भाग गर्दा 1 हुने भयो। त्यसो भए यसको एलसिएम कति भयो? 2 भयो हैन त। त्यही भएर हामीले यहाँ 2 लेख्यौँ। त्यसैले यहाँ 1 छ, यहाँ एलसिएम 2 आयो भनेपछि यसलाई केले गुणा गर्नु पर्यो? 2 ले गुणा गर्नु पर्यो। र 2 यहाँ लेख्यौँ प्लस 1, यो माथिकै प्लस 1 छ किनभने यहाँ 2 छ, 2 यहाँ एलसिएम पनि 2 भएको हुनाले सेम भयो भने के गर्नुपर्छ? यो माथिको जे छ त्यही लेख्नुपर्छ है। त्यही भएर यहाँ जे छ त्यही लेख्यौँ है त। त्यही भएर अब यसलाई यो 2 र 1 जोड्दाखेरि 3 हुने भयो, 3/2 है। यो भयो 3/2। अब त्यसो भए 3/2 भनेको हामीले फेरि भाग गर्यौँ भने कति आउँछ त? 2 ले 3 लाई भाग गर्दा 1 हुने भयो, यहाँ 2 हुने भयो, 1 हुने भयो हैन। अब यहाँ पोइन्ट डेसिमल हाल्नु पर्यो किनभने सानो भइसक्यो, 2 भन्दा 1 सानो हो। त्यसैले अब यहाँ के आउँछ? पोइन्ट हाल्ने बित्तिकै 0 आउँछ र यो कति जान्छ? 5 ले जान्छ है। 2 इन्टु 5 is 10। त्यसैले यो यसको एन्सर कति रहेछ? 1.5 आवर। र 1.5 आवर भनेको 1 घन्टा 30 मिनट हो। भनेपछि यो कति हुने रहेछ? 1 घन्टा 1 our 30 minutes. र एउटा ट्याङ्की भरिन 1 घन्टा 30 मिनट लाग्ने रहेछ। भनेपछि अब प्रश्नले के भन्दैछ भन्दाखेरि 5वटा यस्तो ट्याङ्की भर्नलाई कति समय लाग्छ त भनेर भन्दैछ है त। अब हामीले यस्तै ट्याङ्की 5वटा ट्याङ्की, एउटा दुईटा, अर्कै कलरको बनाऊ है ट्याङ्की, जस्तै यो हरियो ट्याङ्की भयो, यो एउटा ट्याङ्की, अर्को यो ट्याङ्की, यस्तो ट्याङ्की दुईटा, अर्को ट्याङ्की कस्तो बनाउने भन्दाखेरि यस्तो बनाऊ, अर्को ट्याङ्की तिनटा, अनि अर्को ट्याङ्की चारवटा, अब अन्तिम ट्याङ्की भनेको पहेँलो ट्याङ्की हुन्छ, पहेँलो ट्याङ्की 5वटा। अब हामीले यो सबै 5वटा ट्याङ्की भर्दा कति समय लाग्छ त यो हामीले हिसाब गर्नु पर्यो। अब जस्तै मानौ यो ट्याङ्की भर्न 1 मिनट लाग्छ अरे, यो उदाहरण मात्रै हो है। जस्तै यो एउटा ट्याङ्की भर्न 1 मिनट लाग्छ भने 5वटा ट्याङ्की भर्न कति मिनट लाग्छ एकछिन सोचौँ, हेरौँ है कति मिनट लाग्ने रहेछ। एउटा ट्याङ्कीको 1 मिनट, अर्को ट्याङ्कीको 1 मिनट, अर्को ट्याङ्कीको 1 मिनट र अर्को ट्याङ्कीको 1 मिनट र अन्तिम ट्याङ्कीको पनि 1 मिनट। कतिवटा 1 मिनट त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, भनेपछि जम्मा 1 मिनट पाँचवटा 1 मिनट लाग्ने रहेछ हैन त। जम्मा 5वटा 1 मिनट लाग्छ। त्यसैले 5 इन्टु 1 मिनट भनेको 5 मिनट सुने भयो हैन, 5 मिनट्स लाग्ने रहेछ यो 5वटा ट्याङ्की भर्न। जब एउटा ट्याङ्की भर्न 1 मिनट लाग्छ है, यो उदाहरण दिएको थिएँ। अब हाम्रो प्रश्नमा के छ, एउटा ट्याङ्की भर्नलाई 1 घन्टा 30 मिनट लाग्छ भनेपछि 5वटा ट्याङ्की भर्नलाई कति लाग्छ त भन्दाखेरि यो जति छ त्यतिलाई गुणा गरिदिने 5ले हैन, 5 इन्टु 1 घन्टा 1 our 30 minutes. र यो नै हाम्रो उत्तर हुन्छ। र यो भयो मैले कसरी हामी यो प्रश्नलाई हल गर्छौँ यो बारेमा मैले छलफल गरेँ। अब हामी प्रश्न हल गर्छौँ है त। उत्तरमा हेरौँ, एउटा ट्याङ्की भर्न 1 1/2 घन्टा लाग्छ हैन। र यसलाई हामीले के लेख्नु पर्यो, जस्तै यसलाई के लेख्न सक्छौँ, एउटाको ठाउँमा 1 लेख्ने, ट्याङ्की भर्न कति लाग्ने रहेछ समय, यो भनेको 2 1 3, यहाँ 2 गुणा 2, यसले यसलाई गुणा गर्ने 2, 2ले 1लाई गुणा गर्दाखेरि 2, त्यसमा 1 जोड्ने, यो जोडिदिने, भनेपछि 3 3/2 घन्टा लाग्छ। भनेपछि पाँचवटा ट्याङ्की भर्न कति समय लाग्छ त भन्दाखेरि यो जति समय लाग्छ त्यसलाई 5ले गुणा गरिदिनु पर्यो, 5 इन्टु 3/2 घन्टा लाग्छ। र हामीले अब के गर्नु पर्यो, यसलाई हल गर्नुपर्छ है। र यसलाई कति लेख्न सक्छ, 15/2। अब हामीले यसलाई भाग गर्नु पर्यो, 2ले 15लाई भाग गर्नु पर्यो। गर्दाखेरि कति हुन्छ, यहाँ 7 हुने भयो, किनभने 2 गुणा 7 भनेको 14, 14 यहाँ लेख्न सक्यो र जति आउँछ यो रिमाइन्डर भयो है। अब यहाँ हेर्न सक्छौँ यहाँ 0 आयो, अब पोइन्ट लगाउनु पर्यो किनभने यो 2 भन्दा 1 सानो छ, यसरी पोइन्ट लगाउनु पर्यो। पोइन्ट लगाएपछि यहाँ 0 थप्यो, 0 थपेपछि के हुन्छ, यहाँ 5 लेख्न सकियो, 2 5 10 है। भनेपछि यसलाई भाग गर्दा कति आउने रहेछ, 7.5 घन्टा लाग्छ है। यो के हो, पाँचवटा ट्याङ्की भर्नलाई पनि के लाग्ने रहेछ, पाँचवटा ट्याङ्की भर्नलाई 7.5 घन्टा। अब 7.5 घन्टा भनेको कति हो भन्दाखेरि 7 घन्टा 30 मिनट, किनभने आधा घन्टा यानि 0.5 मिनट घन्टा भनेको कति हुन्छ, 30 मिनट्स हैन। यो हाफ एन आवर भनेको आधा घन्टा हो र आधा घन्टा भनेको 30 मिनट, किनभने एक घन्टामा कति हुन्छ, 60 मिनट हुन्छ। यहाँबाट हेरौँ, यी एक घन्टा भनेको 60 मिनट हुन्छ भने आधा घन्टा दुवैपट्टि 1/2 ले गुणा गरिदियो भने यो 1/2 आवर यतापट्टि आधा घन्टा, अब 60लाई 2ले गुणा गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 30 मिनट। भन्नुको अर्थात् 0.5, यो 1/2 भनेको त कति लेख्न सकिन्छ, 0.5 पनि लेख्न सकिन्छ हैन। त्यसैले पाँचवटा ट्याङ्की भर्न कति लाग्ने रहेछ, 7 घन्टा 30 मिनट समय लाग्ने रहेछ। र हामीले अन्तिममा यसरी लेख्नु पर्यो, त्यसैले पाँचवटा ट्याङ्की भर्न 7 घन्टा 30 मिनट लाग्छ र यो नै हाम्रो उत्तर भयो। यसरी हामी यो प्रश्नहरू पनि हल गर्न सक्छौँ। यसरी नै यो जस्तै यहाँ हामीले यो प्रश्नमा देख्यौँ, यो के गर्ने थियो, गुणा गर्ने थियो। यसरी नै कोही बेला के हुन्छ, भाग गर्ने आउँछ र यस्तो प्रश्नहरूलाई हामी यो प्रकारले समाधान गर्न सक्छौँ। र भाग गर्दा पनि हामीलाई अघि नै थाहा भइहाल्यो कसरी भाग गर्ने भन्दाखेरि, जस्तै यहाँ हाम्रो गुणाको ठाउँमा भाग छ भने अघि जुन विधि प्रयोग गरेको थियौँ त्यसरी गर्दा पनि हुन्छ। नभए हामीलाई जसरी डेसिमल हामीले भाग गर्छौँ, जस्तै 3/2 भनेको 1.5 निकाल्छौँ, त्यसरी नै जसरी हामीले पहिला भाग विधि प्रयोग गर्छौँ त्यही विधि नै प्रयोग गरेर हामीले प्रश्नहरूलाई हल गर्न सक्छौँ। अब हामी कक्षाको अन्त्यतिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ गुणन गर, र यसमा पनि पहिलो छ 5 वर्ष 6 महिना 12 दिनलाई 5ले। दोस्रो प्रश्न छ 3 घण्टा 52 मिनट 42 सेकेन्डलाई 4ले। र यसरी नै अर्को दोस्रो प्रश्नमा छ 10 वर्ष 8 महिना 20लाई 2ले। र अर्को प्रश्नमा 5 घण्टा 7 मिनट 32 सेकेन्डलाई 4ले। यो भाग गर्नुपर्नेछ। अब तेस्रोमा छ शिवले मिक्स फ्र्याक्सनमा छ 3 1/2 घण्टा यानि 3 1/2 घण्टामा सबै विषयको गृह कार्य गरिसक्छ। उसले प्रत्येक विषयलाई बराबर समय दिन्छ र 7 विषयको गृह कार्य गर्छ भने एक विषयलाई गृह कार्य गर्न कति समय लगाउँछ, यो तपाईहरुले निकाल्नु पर्ने हुन्छ। र यो प्रश्नलाई कसरी गर्ने भन्दाखेरि अघि हामीले भाग गर्ने विधि सिकेको छौँ, त्यो भाग गर्ने विधिलाई प्रयोग गर्नुभयो भने हजुरले सजिलै निकाल्न सक्नुहुन्छ। र यो कोही प्रश्नलाई पहिला बुझ्ने, यसलाई राम्ररी बुझेर मात्र सुरु गर्ने। आशा छ तपाईहरुले सबै समाधान गर्नुहुन्छ। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या केही गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।